हरिओम तत्सत नमो नमः। ओम श्री विश्व शान्ति ओम। ओम जय सीताराम। सदा झैँ आज पनि रामायण, नेपाली भानुभक्त रामायण, जसले सुन्नाले मात्रै जीवनमा शुभ फल मिल्दछ, यसमा कुनै दुविधै छैन। आनन्दले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, फलो गर्नुहोस् है। ओम स्त्रीको धर्म पतिव्रता हुनु ठुलो, जानेर हुनु भनी अर्ती यति दिया र त्यस बखतमा बिदा भया ती पनि। यही बीचमा नगरा बज्या प्रभुजीका भेरी मृदङ्गा पनि, स्वर्गैमा पनि हर्ष भो प्रभु गया फेरि अयोध्या भनी। रामको लस्कर 12 कोष जनकपुरदेखि जसैता गयो, सबका चित्तमा बडो भय दिन्या उल्का बहुतै भयो। परशुरामजीसँगको भेट हुन्छ। यस पृथ्वी तलका ती क्षेत्रीहरूको ठुलो विनाशै गरी आया। त्यस बीचमा तहाँ परशुराम उल्का भयो जुन घरी। पृथ्वी कम्प भइन् तसै बखतमा आहा सबैमा परी। राजाका मनमा विचारै पर्यो छोरा बचुन क्या गरी। यस्तो चञ्चल चित्तले परशुरामका पाउमा झट पर्या, मेरा पुत्र बचुन प्रभु परशुराम भनिया बिन्ती गरा। यस्तो बिन्ती पनि अनादर गरी कालाग्नि जस्ता भया, रामको गर्भहरू भनी परशुराम रामकै अगाडि गया। कसको पुत्र त होस् बता मकन लौ जाबो पुरानो धनु, भाँच्दैमा अति गर्व भो तकनता धेरै कुरा क्या भनु। यो ता हो हरिको धनु वीर भया ताँदो यसैमा चढा, भन्दै खुब रिसले रया परशुराम रामकै अगाडि खडा। ताँदो आज चढाउँछस् त यसमा सङ्ग्राम तथ्यै गर्दछु, सक्दैनस् तब हेर म राख्दिन सबैको प्राण सहज हर्दछु। यस्तो क्रूर वचन गरी परशुराम कालाग्नि झैँ रूप धर्या, पृथ्वी कम्प गराई लोकहरूमा सम्पूर्ण सातो हर्या। यस्तो क्रूर वचन सुनेर रघुनाथ क्रोधले अगाडि सरी, खोसी लिनुभयो धनुष परशुरामको त्यो बलैले गरी। ताँदो जल्दी चढाई बाण पनि तहाँ लिनु भया थियो जसै, ठुलो बल रघुनाथको बुझी सबै खुसी भया लोक तसै। हुकुम श्री रघुनाथको परशुरामलाई भयो यो तहाँ, तारो आज बताऊ हान्छु अहिले ब्राह्मण महानु कहाँ। चाँडो उत्तर देऊ यस बखतमा यसलाई लौहान भनी, तारो केही नदिया त काट्छु अहिले तिम्रा गोडा पनि। हुकुम यति गरेर त्यस परशुरामको खैँचनु भो जसै, चिन्या श्री रघुनाथलाई अघिको वृत्तान्त सम्झ्या तसै। बिन्ती यति त्यहाँ गराई पनि अरे चिन्या जगन्नाथ भनी, जसको अंश मिलो र केही भगवान यस्तो भया मै पनि। पापी भो अति कार्तवीर्य अवतार यसलाई मार्छु भनी, बालकको मथिया गया हजुरको ठुलो तपस्या पनि। यस्तो वर खुसी भई मलाई दिनुभयो शक्ति समेतै गरी, इच्छा पूर्ण हुनेछ जाऊ अवतार केही शक्ति मेरो धरी। पहिले मार र कार्तवीर्य कन फेर सब क्षेत्रीको नाश पनि, 21 बखत गर्या प्रभुजीको हुकुम छ यस्तै भनी। क्षेत्री शून्य भया कि पृथ्वी तिमीले कश्यपजीलाई दिया, यति कर्म गरिसकेर अघिको सेखी पुर्याइलिया। त्रेतामा अवतार लिनेछु नरमा राम नाम जगतमा धरी, भेट होला तिमी थै उही बखतमा यो शक्ति लिउँला हरि। त्यहाँदेखि तपाईँ गरेर रहनु ब्रह्माजीका दिनभरि, यति अर्ती मलाई दिकन गया वैकुण्ठ धाममा हरि। मैले काम पनि सो सबै गरिसक्या रामलाई भेट्या पनि, मेरो शक्ति हजुरले हरिलिँदा चिन्या प्रभु हुन् भनी। मेरो जन्म सफल भयो सहजमा पाया परात्मा पनि, बुझ्या तत्त्व पनि सबै हजुरको पात्रै कृपाको भनी। जो छन् भक्त हजुरका तीसँगको सत्सङ्ग मेरो होस्, यो भक्ति दृढ भई प्रभु हजुरका यही चरणमा रहोस्। यति बिन्ती त्यहाँ गरी सकल पाप पुण्य समर्पण गर्या, इच्छित वर प्रभुले दिँदा चरणमा आनन्द मानी पर्या। तहाँ श्री रघुनाथका वरिपरि घुमी नमस्कार गरी, मर्जीले ती गया महेन्द्रगिरीमा मन राम चरणमा धरी। अष्टचिरञ्जीवी मध्ये परशुराम भगवान राम भगवानसँग भेट्न आउनुभयो। यस प्रकारले गरिकन अब हजुरसँग म शरण परेँ भन्नुभयो। भगवान रामको महान शक्तिको बारेमा जसले यो सुनेछ भने शुभ फल मिल्छ। देख्या ते दशरथजीले र सुतको हर्षाश्रु धारा धरी, प्रेमका सागरमा तहाँ डुबी गया आलिङ्गनादि गरी। यति काम गरी राम गया सहजमा पुग्या अयोध्यामा। सीतालाई लिएर राज्य सुखभोग रामले गर्या केही त्यहाँ। केही दिन भानिज हुन् भरत कनयै ल्याऊ घरैमा भनी भानिजलाई लिन निमित्त खुसीले आया युधाजित पनि। बिदा श्री दशरथजीले पनि दिया बिदा मिले थियो जसै एक शत्रुघ्न लिई भरतजी त गया मामा कहाँ पो तसै। आया राम बिहार गरेर पुरीमा जस्तै उठे थियो खबर सारा रैयतको प्रसन्न मन भो हुन्थ्यो खुसी क्या अबर। सीताराम अघि तप गरिन् र त यहाँ छोरा बुहारी भया। सीताराम पनि लोकमा सकलको आनन्द मङ्गल गरी चेष्टा मानिसको गरिकन रह्या त्रैलोक्यनाथका हरे। भगवानको बाल लीला सकियो। जसले यो बाल लीला भगवानको सुनेर परशुरामको चरित्र पनि आयो, विश्वामित्र गुरु वशिष्ठ गुरुको, दशरथ महाराजको, जनक महाराजको चरित्र आयो, सीता मैयाको चरित्र पनि आयो। यो जसले सुनेछ भने जीवनमा उसको जीवनमा आनन्दै आनन्दको वर्षा हुनेछ। यही कामना। जय होस्।